प्रभुमा अतिनै प्रीयजनहरुमा ख्रीस्टिय अभिवादन जयमसिह। आज 23 जुलाई 2019 तदनुसार 2076 साल श्रावण महिनाको 9 गते मङलबार। आजको उत्साहको वचन हामीले भजनसंग्रहको पुस्तक 82 अध्यायको 3 पदबाट लिएर आएका छौँ, जसमा यसरी लेखिएको छ, दुर्बल र अनाथहरूको रक्षा गर, गरिब र थिचोमिचोमा परेकाहरूको न्याय गर। प्रियहरू, यो संसार शक्तिको पछाडि लाग्ने किसिमको छ। शक्तिशाली व्यक्तिको नै बढाई र उसैलाई मात्र मान सम्मान इज्जत प्रशंसा गर्छ यो अहिलेको समाजले। अनि नेपालीमा एउटा उखान छ, जो होचो उसैको मुखमा घोचो हो। साँच्चै नै आज मानिसहरूको स्वभाव पनि त्यस्तै नै भएको छ। जो कमजोर छ, जो गरिब छ अनि जो समाजमा नचिनिएको छ, मानिसहरूले उसलाई हेप्दछन् अनि उसैलाई दोशी देखाउँदछन् अनि हरेक कुराबाट उसैलाई नै पीडित बनाएका छन्। बलियो र सामर्थ्यवान अनि सबै कुरा भएको व्यक्तिलाई मानिसहरूले उच्च आदर दिन्छन्। तर प्रियहरू, परमेश्वरको दृष्टिमा सबैजना समान छन् अनि उहाँले सबैजनालाई एउटै नजरले प्रेम गर्नुहुन्छ। अझै उहाँले कमजोरहरूलाई सहारा दिनुहुन्छ अनि उसलाई बलियो पार्नुहुन्छ। सारा संसारबाट हेपिएका, दबिएका, पेलिएकाहरूलाई परमेश्वरले बलियो अनि उनीहरूलाई नै प्रेम गर्नुहुन्छ। परमेश्वरले मानिसहरूलाई यही कुरा भन्नुहुन्छ अनि यही कुरा भन्नुभएको छ कि कमजोरहरूलाई सहारा देऊ, उनीहरूको पक्षमा खडा हौ अनि उनीहरूको निम्ति बोल र असल प्रकारले सत्य कुराको न्याय गर। आज हामीले यसै कुराबाट परमेश्वरको प्रेम मानिसहरूलाई बाँड्न सक्नुपर्छ। यशैयाको पुस्तक 25 अध्यायको 4 पदमा यसरी लेखेको छ, तपाईँ गरिबहरूका निम्ति र दुःखमा परेका दरिद्रहरूका निम्ति एउटा शरण हुनुभएको छ। आँधी बेहेरीमा शरण र घाममा छाया हुनुभएको छ, किनकि निष्ठुरहरूको झोक पर्खालमा ठोकिएको आँधी झैँ हो। आजको दिन परमेश्वरले हामीलाई सबैलाई असल प्रकारले प्रेम गर्ने अनि होचिएका, दबिएका र पेलिएकाहरूलाई माथि उठाउन सक्ने त्यो हृदय दिनुभएको होस्। जयमसिह अनि आशिषमय दिनको कामना।